Welcome to my YouTube channel English Grammar with Sandip.
Hello friends, welcome to my YouTube channel. My name is Sandip Kumar Mandal and today we talk about conditional sentence type 2 under conditional sentences. आज हामी conditional sentences अन्तर्गत conditional sentence type 2 को बारेमा बताउनेछु, यसको प्रयोगको बारेमा बताउनेछु र यसका विभिन्न बेसिक फर्महरूको बारेमा बताउनेछु। यस अन्तर्गत कस्ता सेन्टेन्सहरू कुन फर्म अन्तर्गत प्रयोग गर्ने हो त्यसको बारेमा बताउनेछु। त आउनुहोस् भिडियो सुरु गरौँ। कन्डिसनल sentence तीन प्रकारका हुन्छन्, विशेष गरेर तीन प्रकारको हुन्छ, टाइप 1, टाइप 2 र टाइप 3।
Like,
र जेरो कन्डिसनल र मिक्स्ड कन्डिसनल पनि हुन्छ। जस्तै जेरो कन्डिसनलमा if you heat ice it melts, if it rains the grass gets wet. त्यस्तै गरी मिक्स्ड कन्डिसनल सेन्टेन्स पनि हुन्छ। यस अन्तर्गत चाहिँ if I had studied I would have my driving licence, but I didn't study and now I don't have my licence. यस्ता सेन्टेन्सहरू प्रयोग हुन्छ। तर हामीले जेरो कन्डिसनल र मिक्स्ड कन्डिसनलको बारेमा खासै जान्नु आवश्यक देखिँदैन। विशेष गरेर तीन प्रकारका हुन्छन् र यसको बारेमा हामीले जानेमा यो सबै कुराहरूलाई यस अन्तर्गत नै समेट्न सकिन्छ। र कन्डिसनल सेन्टेन्स टाइप 2 अन्तर्गत कस्ता सेन्टेन्सहरू प्रयोग गर्ने त, कुन अवस्थाका सेन्टेन्सहरू प्रयोग गर्ने त्यसको बारेमा यहाँ बताउँछु। कन्डिसनल सेन्टेन्स टाइप 2 भनेको सबभन्दा पहिला बुझ्नुपर्ने कुरो, कन्डिसनल सेन्टेन्स टाइप 2 भनेको के हो? What is conditional sentence type 2? Conditional sentence type 2 भनेको refers to an unlikely or hypothetical condition and its probable result. These sentences are not based on the actual situation. In type 2 conditional sentence, the time is now or any time and the situation is hypothetical. Hypothetical means काल्पनिक but possible. काल्पनिक तर सम्भवका कुराहरू छन् भने त्यससँग रिलेटेड भएका सेन्टेन्सहरू हामी यस टाइप 2 अन्तर्गत प्रयोग गर्नेछौँ। तर टाइप 2 अन्तर्गत प्रयोग गर्दा कल्पना गरेका छन्, तर काल्पनिक गरेर सम्भव देखिए तापनि वाक्यहरू वास्तविकतामा आधारित छैनन्। सम्भव देखिए तापनि कार्य भयो या भएन त्यसको वास्तविकतामा हामी विश्वास गर्न सक्दैनौँ, वास्तविकतामा आधारित छैनन्, हुँदैनन्। र कन्डिसनल सेन्टेन्स टाइप 2 अन्तर्गत हामीले हाइपोथेटिकल बट पोसिबलका कुराहरू मैले भने र कन्डिसनल सेन्टेन्स टाइप 1 को बारेमा मैले भिडियो अगाडि बनाइसकेको छु। तपाईहरुले हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नुहोला, ताकि तपाईहरुलाई अझ यस कन्डिसनल सेन्टेन्सको बारेमा राम्ररी थाहा पाउनुहुनेछ। र आज हामी यस भिडियोमा कन्डिसनल सेन्टेन्स टाइप 2 को बारेमा भिडियो सुरु गरिहालौँ, धेरै ढिलो नगरिकन। हाइपोथेटिकल बट पोसिबल, काल्पनिक तर सम्भवका कुराहरू मैले अघि नै भनिसकेँ, जस अन्तर्गत सेन्टेन्सहरू कुन कुन बेसिक फर्महरूमा प्रयोग गर्ने त्यसको बारेमा बताउँछु। र कन्डिसनल सेन्टेन्समा दुई भाग हुन्छन्, इफ क्लज र मेन क्लज। पहिला पनि मैले भनेको थिएँ, टेन्समा कन्डिसनल टेन्सहरूमा पनि दुई भाग हुन्छन्, इफ क्लज र मेन क्लज। त्यस्तै गरी कन्डिसनल सेन्टेन्समा पनि दुई भाग हुन्छन्, इफ क्लज र मेन क्लज। प्रायःसो सेन्टेन्सहरूमा दुई भाग हुन्छ, त्यस्तै गरी यसमा पनि दुई भाग छन्, इफ क्लज र मेन क्लज।
If clause भनेको पास्ट टेन्समा हुन्छ र मेन क्लज चाहिँ कन्डिसनल टेन्समा। कन्डिसनल टेन्स भनेको चाहिँ वुड लागेका सेन्टेन्सहरू र पास्ट टेन्सका विभिन्न बेसिक फर्महरूमा हुन्छन्, जस्तै simple present tense, past tense, past perfect tense, यी बेसिक फर्महरूमा हुन सक्छ। त्यस्तै कन्डिसनल टेन्सहरू पनि यही अन्तर्गत, यस्तै सिम्पल कन्डिसनल, त्यस्तै गरी कन्टिन्युस कन्डिसनल, यी फर्महरूमा हुन्छन् भन्न खोजेको हो। र if clause सत्य भएमा मेन क्लज पनि सत्य हुन सक्छ। यस्तो वाक्य प्राय भावी कल्पना गर्न गरिन्छ र यसमा बेसिक रूपमा चाहिँ इफ क्लजको भर्बको पास्ट टेन्स र मेन क्लजको कन्डिसनल टेन्समा हुन्छ। यसको बेसिक फर्ममा चाहिँ if clause चाहिँ पास्ट टेन्स हुन्छ र मेन क्लजको भर्ब भने कन्डिसनल टेन्समा हुन्छ। हामीले if plus past plus conditional अन्तर्गत बनेका दुईटा सेन्टेन्सहरूको बारेमा हेरौँ। जस्तै if I had money I would buy things. If Ram teased me I would tell the teacher. एक नम्बरमा के भने हो त? If I had money I would buy things. यो पनि कल्पना गरेका तर सम्भव देखिएका तर वास्तविकमा आधारित छैनन्, नहुन नि सक्छ। यदि मसँग पैसा छ भने म सामान किन्नेछु। पैसा हुनु if clause सत्य भएमा मेन क्लज पनि सत्य हुन सक्छ। यदि मसँग पैसा छ भने म सामान किन्नेछु। If I had money I would buy things. त्यस्तै गरी if Ram teased me I would tell the teacher. यदि रामले मलाई कुटे म शिक्षकलाई भन्छु। कुट्ने काम पहिला हुनु पर्यो नि सत्य हुनलाई, अनि मात्र ऊ भन्न सक्छ नि, भन्नलाई त सम्भव हुन्छ। तर but I don't think anyone will tease. मलाई लाग्दैन कि कोहीले चिडाउनेछ वा जिस्क्याउनेछ। यो के हो त? कल्पना गरेका तर सम्भव तर वास्तविकतामा आधारित छैनन्। र दुई नम्बरमा हामी पनि हेर्न सक्छौँ यस बेसिक फर्ममा if plus past plus कन्डिसनलका स्थानमा वुडको ठाउँमा हामीले माइट र कुडको पनि प्रयोग गर्न सक्छौँ। खासै वुड, माइट र कुडको अर्थमा खासै फरक छैन, हुन्छ, हुनेछ, खासै फरक छैन, अर्थ उस्तै उस्तै देखिन्छ। तर सेन्टेन्समा मिठास ल्याउनको लागि सिचुएसन अनुसार यसको प्रयोग गर्दा सुन्ने मान्छेलाई राम्ररी बुझिन्छ र अलिकति यसमा मिठास थपिन्छ भन्ने मात्रै हो। जस्तै वुडको ठाउँमा हामीले माइट र कुडको प्रयोग गर्न सक्छौँ। जस्तै if you worked hard you would earn money. वुडको ठाउँमा हामीले माइट र कुडको प्रयोग गर्न सक्छौँ। If you worked hard you might get a job. Get a job. यसमा चाहिँ if you worked hard you would earn money. यदि तपाईले कडा परिश्रम गर्नुभयो भने तपाई पैसा कमाउनु हुनेछ। र त्यस्तै गरी दुई नम्बरमा चाहिँ यदि तपाईले कडा परिश्रम गर्नुभयो भने तपाईले एउटा जागिर पाउन सक्नुहुन्छ। हुन्छ र हुनेछ खासै फरक होइन, तैपनि यो वुडको ठाउँमा माइट र कुडको प्रयोग गर्दा अलिकति केही राम्रो सुनिन्छ हैन, व्याकरणमा केही शुद्धता आउँछ कि भन्ने मात्रै हो। यसरी हामीले वुडको ठाउँमा माइट र कुडको प्रयोग गर्न सक्छौँ र यसको प्रयोग हामीले कन्डिसनल सेन्टेन्स टाइप 2 अन्तर्गत काल्पनिक तर सम्भवका कुराहरूमा प्रयोग गर्छौँ, तर यस्ता कुराहरू वास्तविकमा आधारित हुँदैनन्, नहुन नि सक्छ। अब नेक्स्ट जाउँ हामी। त्यस्तै गरी सिम्पल कन्डिसनल। सिम्पल कन्डिसनलको साटो कन्टिन्युअस कन्डिसनलको प्रयुक्त हुन्छ। हामीले कन्टिन्युअस कन्डिसनल पनि प्रयोग गर्न सक्छौँ। कन्डिसनलको बेसिक फर्महरूमा प्रयोग हुन्छ। के अन्तर्गत? कन्डिसनल सेन्टेन्स टाइप 2 अन्तर्गत प्रयोग गर्न सक्छौँ। If he were on holiday he would be reading novels. यदि उनी छुट्टीमा थिए भने उनीहरूले उपन्यासहरू पढिएका थिए। पढिएका थिए, कल्पना गरेको, सम्भव देखिएका या सम्बन्धित मान्छे साहित्यमा रुचि देखाएका। यदि उनी छुट्टीमा थिए भने उनीहरूले उपन्यासहरू पढिरहेका थिए। सम्भव देखिएका छन्, सम्भव छन्, तर गरियो नै भनेर हामीले वास्तविकतामा आधारित छैनन्। त्यस्तै गरी if plus past plus past. If she called me I moved my friends. I moved my friends. यदि उनीहरूले मलाई बोलायो भने म मेरा हातहरू सार्छु, मतलब सहयोगका हातहरू सार्छु। के भयो त? पास्ट टु पास्ट भयो कि if plus past plus past, पास्टमा भएका घटनाहरू भयो जसलाई हामीले कल्पना गरियो, सम्भव देखियो र त्यो पास्टमा नै त्यसको रिजल्ट देखा पर्यो। त्यस्ता केसहरूमा if she called me I moved my hands गरेको हुनुपर्थ्यो, गर्नुपर्थ्यो, हुन सक्थ्यो। त्यस्ता केसहरू सम्भव काल्पनिक थिए, तर हुन्थ्यो नै, गर्नुपर्थ्यो नै, त्यो वास्तविकतामा आधारित हामी भन्न सक्दैनौँ। यस्तो केसहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। के अन्तर्गत? कन्डिसनल सेन्टेन्स टाइप 2 अन्तर्गत प्रयोग हुन्छन्। र if plus simple पास्टको साटो, अब सिम्पल पास्टको साटो पनि हामीले पास्ट कन्टिन्युस र पास्ट पर्फेक्टको पनि प्रयोग गर्न सक्छौँ। जस्तै if my car was working I would drive you home. यो केमा छ त? पास्ट कन्टिन्युसमा छ, वाज प्लस आइएनजी लागेका भर्ब छन् यसमा। यदि मैले मेरो कारले काम गरिरहेको छ भने म तपाईँलाई घर पठाउने छु। कल्पना गरियो, सम्भव छन्, तर वास्तविकतामा आधारित छैनन्। पठाउन नि सक्थ्यो, नपठाउन नि सक्थ्यो। यसको रिजल्ट केस एन्ड इफेक्टमा प्रभाव पार्छ, कारण र असर झल्कन्छन्, केस एन्ड इफेक्ट। त्यस्तै गरी if she had married me she would be a happy woman. यो पास्ट पर्फेक्टमा छन्, ह्याड प्लस भर्बका थर्ड फर्म म्यारिड प्रयोग भएको छ। यदि उनले मसँग विवाह गरेकी भए उनी खुसी महिला हुन्थिन्। किन कल्पना गरे नि त, फल्ना मान्छेले मसँग बिहे गरे भए खुसी हुन्थिन्, खुसी हुन्थ्यो। सम्भव छ, तर वास्तविकताको रूपमा हामीले वास्तविकतामा आधारित छैनन् भन्न सक्छौँ हामी। र कन्डिसनल सेन्टेन्सको बारेमा हामीले धेरै कुरा बुझ्यो, यसको रुल्सको बारेमा, यसको स्ट्रक्चरका बारेमा, कसरी कुन कुन बेसिक फर्महरूमा यसको प्रयोग गर्ने, कसरी प्रयोग हुन्छन्, हैन, यसका वुड, could, माइस्टको बारेमा हामीले राम्ररी कुरा गर्यो। र तपाईहरुलाई Conditional sentence type 2 को बारेमा भिडियो राम्रो लाग्यो होला।
Like.
राम्रो लागेको छ भने प्लिज लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईको मोबाइलमा आइपुग्छन्, त्यही भएर यसको लागि बेल आइकन पनि थिच्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you very much. Bye bye.
Subscribe my channel. Don't forget to click the bell icon, like, comment, share.